46 सालको प्रजातन्त्रको पुनर्स्थापनापछि पूर्व राजावादीहरूले आफ्नो अस्तित्व रक्षाका लागि भन्दै संवैधानिक राजतन्त्रको मुद्दा बोकेर पार्टी स्थापना गर्दै थिए। तर पहिलो पटक गठनकै क्रममा नेतृत्वको विवादले गर्दा एउटै विचारका राजावादीहरूले दुई छुट्टा छुट्टै पार्टी गठन गरेका थिए। जसरी कम्युनिस्ट पार्टी स्थापनासँगै विभाजनका रेखाहरू कोरिएका थिए, उही शैलीमा पार्टी गठनकै क्रममा राजावादीहरू विभाजित भएका थिए। पूर्व पञ्चहरू सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दबीच नेतृत्व हानाथापकै कारण पार्टी गठनकै क्रममा एकता हुन सकेन र 2047 सालमा जेठमा राष्ट्रिय प्रजातन्त्र पार्टी चन्द र राष्ट्रिय प्रजातन्त्र पार्टी थापा गठन भएका थिए। जसरी कम्युनिस्ट पार्टीहरूबीच कहिले एकता त कहिले फुट भइरहन्छ, त्यसरी नै राजावादीहरूमा पनि एकता र फुटको श्रृङ्खला जारी छ। पछिल्लो समय निर्मल निवासको निकट रहेर पद हत्याउने होडमा राजावादीहरूबीच ध्रुवीकरणको श्रृङ्खला तीव्र छ। त्यही होडबाजीका कारण अहिले पनि राजावादीहरू फरक फरक कित्तामा छन्। 2062-63को जनआन्दोलनपछि संघीय लोकतान्त्रिक गणतन्त्रको कालमा पनि सत्तामा रहेर अवसर लिइरहेका कमल थापा निर्मल निवासलाई आक्षेप लगाउँदै राप्रपा महाधिवेशनबाटै अलग भएका थिए। अन्ततः थापा गत वर्ष पुस 16 गते पुनः राजेन्द्र लिङ्गदेन नेतृत्वको पुरानै राप्रपामा समाहित हुन आइपुगे। पार्टी फुटाएपछि सत्ता विमुख भएका थापा पुरानै पार्टीमा समाहित हुन आइपुग्दा अहिले पुनः धवल शमशेर राणा राप्रपाबाट अलग भएका छन्। जसरी थापाले लिङ्गदेनमाथि आक्षेप लगाएर विभाजित भएका थिए, त्यसरी नै धवल शमशेरले पनि लिङ्गदेनमाथि धारै हात लगाइरहेका छन्। राजावादी धार समात्ने समूह को कता? सबैभन्दा अवसरवादी चरित्र भएका कमल थापाले छुट्टै पार्टी हाँकेर 70 सालमा संसदमा बलियो शक्ति बन्न पुगेका थिए। जतिबेला उनले 25 सिट जितेका थिए, तर उनको आफ्नै धङधङ्गीले गर्दा ठूलो पार्टी बनाइराख्न सकेनन्। राप्रपाका हस्ती ठानिने सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, डाक्टर प्रकाश चन्द्र लोहनी बीचको जुँगाको लडाईँले विभिन्न धारमा विभाजित भए पनि 76 सालमा भने एक ठाउँमा आएका थिए। तर राजावादी ध्रुवीकरण रोकेन। सूर्यबहादुरकै छोरा सुनिल कंग्रेस प्रवेश गरेका थिए। नेपालमा राजावादी धार समात्न पूर्व पञ्चहरू मात्र होइन, गणतन्त्रको पक्षधर मानिएका नेता कार्यकर्ता पनि उत्तिकै छन्। राजावादी धार समातेर विभिन्न समूह गठन गरेकाहरूको पटक पटक ध्रुवीकरणको श्रृङ्खला जारी छ। कहिले एमाले त कहिले माओवादी नजिक भएर लाभ लिएका मेडिकल व्यवसायी दुर्गा प्रसाई पछिल्लो समय कट्टर राजावादी बनेका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहको परिवारलाई नै साथमा राखेर राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ अभियान घोषणा गरेका थिए। झण्डै 4 दशकदेखि राजावादी धार बोकेका दल तथा नेताहरूलाई बेवास्ता गर्दै पूर्व राजा शाहले प्रसाईलाई साथ दिएपछि को निर्मल निवास नजिक हुने होडबाजी पनि बेला बखत चलिरहेकै छ। पूर्व राजा शाहकै सक्रियतामा गत वर्ष राजावादीहरूलाई एकै ठाउँमा ल्याउने पहल भएको थियो। राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीको नेतृत्वमा संयुक्त आन्दोलन घोषणा गरिएको थियो, जसमा केशरबहादुर विष्टदेखि प्रसाईसम्मलाई समेटिएको थियो। तर त्यो प्रयास पनि सफल हुन सकेन। सुवेदी अहिले निष्क्रिय भएका छन् भने प्रसाई र विष्टले आआफ्नै डम्फु बजाइरहेका छन्। गणतन्त्रको खिलाफमा आन्दोलन चर्काउन विभिन्न पहल भइरहँदा अहिले धवल शमशेरको समूह राप्रपाबाट अलग भएको छ। राजावादीहरूको नयाँ धार बनाउन पहल गरेको यो समूहलाई निर्मल निवासले कसरी लिन्छ, पार्टी गठनको प्रक्रिया पर्खिनुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।